एलिना कति खुसी हुनुहुन्छ बिहेपछि?
घरमा पनि मैले बहिनीहरूलाई भाइहरूलाई मेरो बिहेमा चाहिँ जबरजस्ती भए पनि रोने, तिमीहरू त रुँदैन होला, फेरि माया गर्दैन भन्छ, बेइज्जतीहरू भनेर भन्थेँ कि। अनि म चाहिँ रुन्न होला, त्यो पनि रोए जस्तो गर्छु भन्दै यत्तिकै जिस्किन्थेँ, तर आफै आँसु आउने रहेछ।
म उनलाई सम्हालिरहेको थिएँ, मेरो आँखाबाट पनि कतिखेर आँसु झरेछ। मलाई मेरो मिज्यू विष्णु सुवेदी र रूपा दिदी दुईजनाले चाहिँ ल्याएर मलाई चस्मा लगाइदिइराख्नु भएको रहेछ कि मलाई किन रातिमा चस्मा लगाइदिनु भएको छ भने मेरो आँखाबाट आँसु झरिरहेको।
र फिल्मतिर देखाउँछ नि बिहेको दिनमा टक्क दुध लिएर गएर होइन, त्यस्तो टाइपको हुँदो रहेछ कि
छ्या त्यस्तो के
होइन?
हामीलाई त टाइम नै भएन त्यो सबैको लागि है।
हजुर, अनि यस्तो घुम्टो पनि यस्तो खोलेर त्यो लजाएको त्यस्तो हुन्छ।
छ्या त्यस्तो बिल्ला त्यस्तो बेला बेला चुप्प गर।
जिन्दगी कटाउन त आफूलाई माया गर्ने मान्छे चाहिन्छ भन्ने जस्तो भयो क्या मलाई। मैले त कति अब राम्रो देखेँ।